रवि लामिछानेको नाम कहीँ कतै कुनै पनि सहकारीमा न ऋण लिँदा न सहकारीको कुनै रकम अपचलनमा कुनै पनि प्रक्रियामा सहकारीमा कहीँ जोड्न सकिएन है। र कुनै पनि सहकारीमा रवि लामिछानेको नाम जोड्न नसकिएको हुँदाखेरि त्यसमा दोषी प्रमाणित गर्न सकिएन भनेर प्रश्नसँग भन्दै गर्दाखेरि अब सहकारीबाट गोर्खा मिडियामा पैसा आयो र त्यहाँभित्रको पैसा चलाए, त्यहाँभित्र चेक काटे भन्ने कुरा यस्तो अफवाह फैलाएर जनतामा भ्रम छर्न पाइन्छ होला त? यहाँलाई प्रश्नसँग थाहा छ। त्यसकारण यसमा धेरै हामीले अब स्पष्टीकरण दिइरहनु पर्दैन, जनताले धेरै बुझिसक्नु भएको छ। उहाँहरूलाई तत्कालीन समयमा नेपाली कङ्ग्रेसलाई एउटा अप्ठ्यारो थियो होला, उहाँहरूका माथि पनि कोही होला नि उहाँहरूलाई आदेश दिने, र उहाँहरू त्यो बाध्यताले पनि यस्ता यस्ता मुद्दा जनतामा भ्रम छर्नको लागि उहाँहरूलाई त्यो अवस्था सिर्जना भएको थियो होला। तर उहाँहरूले पछाडिबाट उहाँले कुरा गर्दै गर्दाखेरि हामीलाई थाहा छ रवि लामिछानेले यसमा यो अपचलन गरेको छैन भने थाहा छ, तर पनि हामी यो मुद्दा उठाउनलाई बाध्य भएका छौँ भनेर भनेको कतिचोटि त हामीसँग भनेको पनि हामीले सुनेका छौँ। तर आज संसदीय छानबिन समितिको प्रतिवेदनले प्रश्न पारेको छ नि त, कहीँ कतै कुनै पनि सहकारीमा अहिलेसम्म एक रुपियाँ लिएको कहीँ देखिन सकेन, जोड्न सकेनौँ हामीले भनेर भन्दै गर्दाखेरि त्यही समितिले फेरि भन्दैछ अब गोर्खा मिडियामा छानबिन गरेर दोषी देखि पनि कारवाही गर्नु भनेको छ त। सभापति रवि लामिछानेले यसमा प्रश्न भनिसक्नु भएको छ, गोर्खा मिडियामा आएको रकम अथवा गोर्खा मिडियाभित्र रहँदै गर्दा मैले कहीँ कतै अपचलन गरेको रहेछ, अनियमितता गरेको रहेछ, छानबिन गर्नुहोस् र कारवाही गर्नुहोस्, म नियमसङ्गत भोग्न तयार छु भनेर भनिसकेको छ। भनेपछि प्रश्न कुरा चाहिँ के हो भने कुनै पनि सहकारीबाट कहीँ पनि नाम जोडिएको छैन, कुनै पनि सहकारीमा कहीँबाट ऋण लिएको छैन भन्ने प्रश्न भइसकेपछि अब रवि लामिछानेलाई फेरि पनि सहकारी ठगी प्रकरणमा जोडिराख्ने हो कि होइन भन्ने जनताले बुझे त यहाँबाट त। त्यसकारण कहीँ कतै पनि रवि लामिछानेलाई जोड्न सकिएको छैन भनेर यो छानबिन समितिले प्रश्न भनिसकेपछि सक्यो त, कुरा टुङ्गिसक्यो। अब
अब तपाईँहरूको आगामी पार्टीको रणनीति के बन्छ बेलापछि?
हामीले सबै पाटोबाट हेर्नुपर्छ। संसदीय अभ्यासको कुरा गर्नुहुन्छ भने भर्खरै चौथो अधिवेशन अन्त्य भएको छ, तर अधिवेशन अन्त्य भए पनि सरकारलाई निरन्तर खबरदारी गर्ने र झन्डै झन्डै 9 खर्ब पुँजी परिचालन भएको यो निकै महत्त्वपूर्ण पाटो छ है। झन्डै झन्डै 9 खर्ब पुँजी परिचालन भएको क्षेत्र यो सहकारी क्षेत्रमा निकै ठुलो अनियमितता भएको छ। 2 खर्ब जति पुँजी त अपचलन भइसकेको छ भन्ने कुरा छ। यहाँलाई थाहा छ, यो छानबिन समितिले छानबिन गर्दै गर्दाखेरि पनि 13वटा मेजर सहकारीले जुन सहकारीबाट बचत अपचलन गरेका सहकारीहरूले आफ्नै श्रीमतीसँग डिभोर्स गरेर, सहकारी डिभोर्स है यो, डिभोर्स गरेर श्रीमतीसँग सँगै बसिरहेको अवस्थाको पनि उजागर भइसकेको छ र 2 खर्ब पैसा अपचलन हुँदै गर्दाखेरि धेरै नेपालीहरूको कन्त बिजोग भएको छ, उपचार गर्न पाउनु भएको छैन, वृद्ध अवस्थामा आफूले जीवनभर कमाएको पैसा उपयोग गर्न पाउनु भएको छैन, छोराछोरीलाई पढाउन पाउनु भएको छैन, बिहाबारीको त कुरै छोडिदिउँ, आफू मर्ने र बाँच्ने दोसाँधमा पुगेर उपचार गर्दै गर्दा उपचार गर्न पाउनु भएको छैन। उहाँहरूको कुनै पैसा कुनै पनि हालतमा फिर्ता हुनुपर्छ भन्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको समस्या समाधान गर्नको लागि र ती तमाम नेपाली जनताले खाइ नखाई बचाएको त्यो पैसा फिर्ता पाउने प्रक्रियामा कुनै पनि राजनीतिक दल र त्यो दलसँग जोडिएका कुनै पनि नेतालाई कहीँ पनि छोड्दैन र जनताको पैसा फिर्ता पाउनुपर्छ भन्ने निर्धक्क भएर अगाडि बढेको छ। र यो एउटा मात्र समस्या होइन, यस्ता थुप्रै समस्या छन्। जबसम्म राज्यमा कानुनी शासनको त्यो अनुभूति हुँदैन, प्रत्याभूति हुँदैन, तबसम्म हामीले विकासको परिकल्पना गर्नु निकै गाह्रो कुरा छ। हामी प्रत्येक व्यक्तिको विरुद्ध, प्रत्येक भ्रष्टाचारको विरुद्ध यसरी नै लडिरहनेछौँ।
हस्, धेरै धेरै धन्यवाद भन्नेछु।
हस्, यहाँ सबैजनालाई विशेष धन्यवाद।